यो अमिलोको नाम चाहिँ के होला साथीहरू हैन? कोही कोहीले यस्तो सिस्नो घारीमा झ्यारल्याममा फाल्न पाए रिसै मर्थ्यो होला। कोही कोही हुन्छ क्या चित्तै नबुझ्ने। लासो साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदम ठिक छु। आजको मौसम हेर्नु न, यहाँ घाम मस्त लागिरहेछ। हामी चाहिँ मल लिएर आएको यहाँ यसो प्याजहरू रोपौँ भनेर। भर्खर मल लिएर आएको, लिएर आएको। कैसे कैसे बात करते हो तुम। सिस्नो घारी हेर्नु नि यहाँ, कोही कोहीले यस्तो सिस्नो घारीमा झ्यारल्याममा फाल्न पाए रिसै मर्थ्यो होला। कोही कोही हुन्छ क्या चित्तै नबुझ्ने मान्छेहरू होइन, त्यस्ता त्यस्तालाई चाहिँ सिस्नो घारीमा फाल्नुपर्ने क्या। हेर्न सक्नुहुन्छ हाम्रो सिमी यहाँ खाने बेला हुन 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 लाग्दैछ। तो भएन, हाम्रो तो भनेको चाहिँ यो हो क्या। अब हाम्रो आमा छोरीको ड्युटी सुरु हुन्छ। यहाँ चाहिँ आमाले हिजो गोडेर मल हाल्नु भएको रहेछ, पानी हाल्नु बाँकी नै छ। अहिले रोपेको प्याजहरू चाहिँ होइन ठ्याक्क डल्लो प्याज क्या, कोहीले त दसैँसम्म पुर्याएर नि खान्छ है, हाम्रो चाहिँ दसैँसम्मै पुग्दैन क्या, किनभने हामीले अचारमा नि प्याजै हालेर खान्छौँ, तरकारीमा नि प्याजै हालेर खान्छौँ नि त, त्यही भएर पुग्दैन, अलिक धेरै रोप्नु पर्ला। हामीले प्याजको बिउ त राखेन योचोटि। अनि आज बाउ खै तल कहाँतिर के काममा गएको कुनि, अनि त्यसपछि प्याज के लिएको रहेछ क्या। अनि हामी दुईजना चाहिँ प्याज रोप्ने, आमाले मल छर्दै अनि अब खन्नुपर्ने हुन्छ। हाम्रो आमा चाहिँ मल लिन जानुभएको छ कि होइन, अनि त्यसपछि आमा मल लिएर आउनुहुन्छ, म चाहिँ खन्छु, अनि त्यसपछि पानी लाउने, अनि दुईजना मिलेर टक्क प्याज रोप्ने। भोलि पर्सि खाने बेलामा कति मजा आउँछ। अहिले त रोप्नु परिहाल्यो नि होइन, को छ र घरमा, बाउ भाइ हेर्नु परिहाल्यो छोरो। त्यही भएर गाइस म खन्न लाग्दैछु यहाँ। काम गर्ने बेलामा दुःख हुन्छ गाइस है, के गर्नु र। यहाँ झार चाहिँ छैन बरु, अघि भर्खर म चाहिँ खाना बनाउने, छोरो सुतेको बेला क्या म चाहिँ खाना बनाउने, अनि आमा चाहिँ यो यतिको झार फाल्ने गर्नुभएको थियो नि त, त्यही भएर अहिले मलाई सजिलो भयो क्या। यति धेरै खनिसक्यो, हेर्न सक्नुहुन्छ। आमा चाहिँ भर्खर उता आइपुग्नु भयो, अनि गर्मी भयो कि लास्टै। यो अमिलोको नाम चाहिँ के होला साथीहरू होइन, जस्ट पहिला पहिला नि खान्थ्यो क्या, अनि अहिले नि खान्छ, तर नाम चाहिँ थाहा छैन क्या। नाम चाहिँ अमिलो नै भन्छ, तर एकदम मिठो नै हुन्छ हो यार। हामीले चाहिँ खान्छौँ कि यो बारीतिर गयो भने यस्तो देख्यो भने खाएर बस्ने क्या हामी चाहिँ। त्यो मैले साथै जे उजुलाई जानु। ओके पाइप दुई आमा, पानी पर्दैन, पाइप तानेर पानी लाउनु पऱ्यो नि। यहाँ चाहिँ के छर्यो हो आमाले, पानी छर्नु पर्ने हुन्छ। सुती साबल आमा यसे लागिरिन साब प्याज बितै साब आसु आसार बामा।
चाहिँ खनेर पनि सकिसक्यो। अब चाहिँ यो पानी सानी लाएर प्याज रोप्नु पर्ने हुन्छ। आमाले चाहिँ प्याज रोप्ने, म चाहिँ पानी छर्छु नि त। पानी छर्ने, पानी लाउने, के भन्छ के भन्छ के भन्छ के भन्छ है। कुरामा के बार छ छोपट्टि। गाउँघरमा हुर्केपछि यति त गर्नु पऱ्यो नि। सहरमा हुर्किया भए पो चुन बाँध्ने ए मिलाइदिउ ले तपाईँ जागी। यति गरेर प्याज रोपेर प्याज बेचेरै बुढा पालिदिन्छु भन्ने होला हाम्रो भन्ने अझ गफ लगाइदिएको। प्याज हेर्न सक्नुहुन्छ, प्याजको बिरुवा चाहिँ बेसीतिर खोज्न गएको। योचोटि चाहिँ हामीले नराखेको, आमाले नराखेको रहेछ क्या, राखेन छ। यस्तो दुःख भयो। खुब खाने बेलामा प्याज गोर्की बाउलु चाहिँ भन्ने, अनि अहिले चाहिँ नगरेर हुन्छ त। प्याज गोर्की कोर्याममा फक्यो भन्ने। हामीले चाहिँ प्याज रोपेर पनि सक्यो। आजको भाग हेर्न सक्नुहुन्छ। टक्क त्यति रोप्यो। अब हामी घर जानुपर्ने हुन्छ। हेर्नुहोस्, मैले काउलीको लागि खाना पनि दिएँ। यिनीहरूलाई पनि भोक लाग्छ होला नि त, दिनु पर्यो। त्यही हो। अलिकति प्याज बाँकी थियो, त्यो चाहिँ हामी भोलि यहाँ रोप्छौँ, यो झारै झार भएको ठाउँमा। अब हामी घर जाने। आजको भाग काम सक्यो हाम्रो। अब भोलि बाँकी काम जति यति पुगेन, यसलाई चाहिँ अहिले आमाले ल्याएर रोप्ने कुरा छ। भोक लाग्यो कि छोराछोरीलाई भन्ने। ओ तर करेला आमा कत्रो कत्रो बरेला करेला सरेला भन्ने चाहिँ रहेछ, दामी भएर रहेछ। त्यो त कसले झिक्न सक्ने त्यहाँबाट। दामी प्रभु प्रभु डोको ल्याउनै बिर्सेछ। नगिया कुकुर भुकेको छ कुकुर। यहाँ हामीले लसुन रोपेको, योचोटि लसुनै सप्रेन, के भएको छ्या लसुन वा लाग्यौँ है साथीहरू हामी त। ल साथीहरू, आजको भिडियो यतै इन्ड गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। माया गरिदिनु होला।